OMG।
नमस्ते अनि स्वागत छ कार्यक्रम OMG मा। हजुर, प्रत्येक बिहिबार रमाइलो टेलिभिजनमा 8 बजे बेलुका प्रसारण हुने यस कार्यक्रम OMG मा यहाँलाई स्वागत छ र साथमा छु म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा। कार्यक्रममा आज पनि विभिन्न रमाइलो, त्यसको अलावा रोचक अनि घोचक प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु। डेभिडको डोज, त्यसै गरी युट्युबमा चर्चित कमेडी भिडियो आज पनि हामीले तपाईँको सामु राख्ने नै छौँ। दर्शकवृन्द, नेपाल सरकारको काम गर्ने पारा नै उल्टो। बर्खा लागेको बेलामा पिच हानिरहेको हुन्छ, बजेट भाषण असारमा हुन्छ हेर्नुहोस्। त्यसै गरी अब दसैँ लाग्न लाग्यो, बाटो बनाउने काम पनि अहिले हुन्छ, पहिला किन नगरेको? अब असोज 16 गतेदेखि 7 दिनको लागि नागढुङ्गा सडक खण्ड बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म बन्द। किन भनेर सोद्धाखेरि अब हेर्नुहोस्, चाडपर्वको बेलामा सडकहरू त बनाउनै पर्यो नि, यात्रुहरू सरर जानु परेन। तर महोदय, 24 गते घटस्थापना छ अनि कोही मान्छे चाहिँ 23 गते नै बेलुका गएर जमरा अथवा नवरात्रिको सामान आफैले गर्ने लक्ष्य लिएको मान्छेलाई त फरक परेन हजुर। जे भए पनि काम चाहिँ अलिकति अगाडि गरिदिएको थियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो। यसलाई भनिन्छ काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर। पुरानो उखान यो समयमा ठ्याक्कै भन्न मिलेको छ। हजुर, नागढुङ्गा सडक खण्डको यो चर्तीकला, सडक विभागले गरेको चर्तीकला। अब हामी अर्को सेगमेन्टमा जान चाहन्छौँ, डेभिडको डोज।
आमामामा, ladies and gentlemen, uncle and aunties होइन, गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्ड सबैलाई चाहिँ OMG को डेभिडको डोजभित्र डल्लै स्वागत छ कि। हरेक साता जस्तै हामीले होइन सेलिब्रेटीहरू ल्याएर चाहिँ डेभिडको डोजमा रमाइलो रमाइलो कुराकानी त गर्ने गरेकै छौँ, थाहा छ नि होइन, थाहा छैन भने अब थाहा पाउनुहोस् क्या। अनि त्यसपछि आज पनि हामीसँग सेलिब्रेटी नै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पहिला कलाकार सेतो साँडे भनेर चाहिँ ब्ल्याक के अरे व्हाइट हब्बा भनेर चाहिँ हाकाकीमा एकताका पुरा चर्चामा आउनु भएको, तर अहिले पछिल्लो समयमा चाहिँ प्रोड्युसर होइन, उहाँको निर्जला भन्ने मुभी चाहिँ आउँदैछ कि, यस विषयमा हामी कुराकानी पनि गर्छौँ होइन। अहिले चाहिँ कार्यक्रमको पहिलो सेगमेन्ट अन्तर्गत उहाँलाई चाहिँ किस्ताबन्दीमा हुन्छ क्या मेरो कार्यक्रम, पहिला त वेलकमै गर्नु पऱ्यो नि। प्रकाश ब्रो, एकदम कार्यक्रममा welcome छ होइन, स्वागत छ एकदम।
thank you David भाइ।
हात चाहिँ फेरि मैले छ नि साबुनले नै धोएको, डराउनु पर्दैन कि।
मेरो पनि एकदम शुद्ध डिटोल साबुनले धोएको।
ठुलो बडा मान्छे डिटोलले धोइहाल्नुहुन्छ, म त फेरि नेपाली प्रोडक्टलाई अच्छा माया गर्ने मान्छे, एकदम माया गर्ने मान्छे कि। मैले चाहिँ नेपाली त्यो एउटा श्रीखण्ड साबुन भन्ने छ, हल्का बिहान दिएपछि बेलुकासम्म जति गरे नि केही पनि हुँदैन। अनि दाजु पहिला त पुरा उज्यालो हुनुहुन्थ्यो कि, अहिले त पुरा कालो देख्छु त, के हो बिचमा फिल्मको तनाव हो कि?
मेरो डेभिड भाइ चस्मा त खोल्नुहोस् यार।
भुइँ हो त रहेछ नि कि। म त फेरि दामी चस्मा राति सुत्दा नि सपना राम्रो रङ्गिन देखिन्छ भनेर रङ्गिन चस्मा लाउने बानी ओके छ त, अहिले त फोकाल्दैन कि।
ल हेर्नुहोस् अब।
आमामामा, अहिले त पुरै प्रकाश भन्ने नाम त मिलिहाल्यो नि, टिलिल्लै टल्किनु भएको छ कि। अन्त कि दाजु हुँदा खाँदा एकदम होइन, अब एउटा सिरियलमा मजाले दामी क्यारेक्टर गरिरहनु भएको थियो कि, त्यसपछि अचानक अब प्रड्युसरमा पनि आउनुभयो होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँको एउटा फुल परिचय हुन्छ नि, जस्तो म यहाँ देख्दैछु कि तपाईँको नेपालको कलाकार भएर चाहिँ यत्रो यत्रो जुन छ नि, यत्रो त सम्भवै हुँदैन होइन, कि हलिउडको हुनुपर्थ्यो, कम्तीमा पनि बलिउडको हुनुपर्थ्यो यो अफोर्ड गर्न। के गर्नुहुन्छ कलाकारिताको बाहेक होइन, आफ्नो पनि हल्का परिचय टाइप्सको, जन्मेको कहाँ हो भन्ने टाइपको सर्ट एन्ड स्विट क्या यसो दिनु होला नि।
हो भाइ, मेरो घर चितवन गीतानगरी 1, म एउटा चितवनवासी हुँ। काम मेरो एउटा सानो छ, म एउटा बिजनेस गर्छु। म समग्रमा भन्नुपर्दाखेरि म यो लाइन बेगर मेरो व्यापार पनि छ हैन, सानो मेरो व्यापार कहीँ छ, त्यही व्यापारबाट नै म अहिले निर्मातामा फेरि डेब्यू गर्दैछु।
भनेपछि व्यापार मात्र होइन, व्यापार चाहिँ टोटल अपार भइरहेको जस्तो लाग्छ। अब खासमा चाहिँ दाजुको छ नि, अब ज्यान पनि अचाक्ली नै छ क्या। अब टोटल वेटको हिसाब गर्दाखेरि मैले बोक्न सक्ने हो कि कति केजीको हुनुहुन्छ एकचोटि जाओस्।
छैन भाइ, अब त्यस्तै हो, एउटै बराबर हो म, एउटै बराबर भन्छ नि, त्यही नै छु अहिले।
अन्त कि दाजु यो जुन सुनहरू लाउनु भएको छ नि, यसको रहस्य के हो?
हजुर भाइ,
एउटा सोख हो कि अथवा केही टाइप्सको?
मेरो सोख पनि हो, मलाई सुन मनपर्छ, सुन लगाउँछु, रमाइलो पनि लाग्छ।
मलाई पनि सुन त असाध्यै मनपर्छ कि, तर नसिबमा लसुन मात्रै छ होइन, यस्तो सुन चाहिँ परेन। लगभग यो लगायो भने त फेरि मेरो आमामा म त ढल्छु होला हौ, थाम्नै सक्दिनँ जस्तो पनि लाग्छ।
छैन, त्यस्तो छैन भाइ,
अन्त कि दाजु अब निर्जला होइन, निर्जला नै किन जलजला होइन, अरू हुन सक्थ्यो, निर्जलाको मतलब अथवा यो टाइप्सको केही फिल्मको
एकदम। यो एउटा स्क्रिप्ट वाइज भनेर स्क्रिप्ट पढेपछि त्यसलाई चुज गरिएको नाम निर्जला हो। निर्जला किन राखियो, निर्जला को हो भन्ने कुरा त अब यो चलचित्र हेरेपछि नै थाहा होला भाइ। निर्जला चलचित्र असोज 19 गते नेपालभरको कुनै पनि नजिकको हलहरूमा सबैमा एकैसाथ प्रदर्शन हुँदैछ। त्यही हेरेर यानि कि भोलि त्यसपछि थाहा पाउनुहुनेछ निर्जला के हो भनेर।
ट्रेलर हेरेर त हामीले हेभन फिल गरिसकेका छौँ कि अब राम्रो राम्रो कलाकार पनि हुनुहुन्छ होइन, त्यसपछि अब डाइरेक्टर पनि राम्रो हुनुहुन्छ, प्रोड्युसर त देखिहाल्नु कतिको राम्रो हुनुहुन्छ होइन। आँखामा हाले मात्र होइन कानमा हाले पनि नबिजाउने टाइप्सको हुनुहुन्छ क्या होइन।
अलिक बढी भयो कि?
एक्ज्याक्टली उहाँको थेको चाहिँ अलिक बढी बोलिस हाकाकीमा एकदमै चर्चित भएको थियो। ओके, अब हामी यही पेरिफेरीमा रहेर कुरा गर्छौँ। फेरि एउटा भाइले मलाई इङ्ग्लिस चाहिँ नबोल्नु दाइ भनेको छ, भाइ म फेरि होइन। अब निर्जलाको प्रमोसनमा तपाईँ अहिले लागिरहनु भएको छ कि समग्रमा तपाईँको यो दिमाग छ नि अथवा आफ्नो सोचाइले चाहिँ फिल्म कस्तो होला जस्तो लाग्छ कि?
फिल्म एकदमै समसामयिक नारी मुक्ति चलचित्र हो, जुन महिला मुक्ति नारी मुक्ति चलचित्रलाई बेस आधार बनाएर बनाइएको चलचित्र निर्जला हो, जुन तपाईँको फ्यामिली ड्रामा, तपाईँको घर परिवारको साथीहरूसँग खुलेर एकदमै रमाएर हेर्न सकिने चलचित्र। अहिले यस्तो ट्रेन्डमा पनि हामीले यस्तो किसिमको चलचित्र पोख्दैछौँ जुन एकदम रमाइलो चलचित्र बनाएका छौँ। त्यो हेरेपछि नै फेरि थाहा भइहाल्छ।
त्यसो हो भने त डल्लै हेर्न परिहाल्यो नि कि। अहिले पछिल्लो समय फेरि नेपाली मुभीहरू छ नि यस्तो यस्तो बढी भएर फ्यामिलीसँग हेर्नै नमिल्ने टाइप्सको पनि बनिरहेछ। अब प्रोड्युसर साहबले भन्नुभयो कि त्यसले गर्दा शुद्ध रहेछ होइन, शुद्ध चिजलाई चाहिँ एकदम मनदेखि माया गर्नुपर्छ। मेरो तर्फबाट पनि तपाईँहरूलाई चाहिँ के भन्छु भने नि, नजिकको हलमा जानु होला है, रिक्वेस्ट गर्दैछु, जानु भएन भने फेरि रिक्वेस्ट गर्छु कि रिक्वेस्टले संसार चल्छ होइन। अन्त दाजु अचानक मुभीतिर कसरी हात हाल्यो?
यो मेरो पहिलादेखिकै इन्ट्रेस्ट हो, मेरो पहिलादेखिकै चाहना थियो। त्यही भएर म कहिले कहिले हाकाहाकीमा रमाउन पनि जान्थेँ, रमाउँथेँ। म बाहिर विदेश घुम्दा पनि मेरो त्यो ट्रली घिसारेर हिँड्दाखेरि ओइ सेतो साँडे भनेर हेर्थेँ, त्यतिखेर मलाई साह्रै खुसी लाग्थ्यो। प्लस पोइन्ट बिचमा म व्यापारिक माहौलमा बढी लाग्नुपर्ने भएको हुनाले म यो हाकाहाकीमा इन्भल्भ हुन सकिनँ। अचानक फिल्म बनाउँछु भन्ने त चाहना थियो, अचानक एकदम फ्याट्ट मलाई यो कन्सेप्ट जुन स्टोरी मन पऱ्यो, त्यस पछाडि म यो फिल्ममा लागेँ र फिल्म बवाल भनेको छ क्या। त्यो भएर न मेरो इन्ट्रेस्ट पनि थियो, म निर्माण गर्छु, एउटा राम्रो चलचित्र म यो दर्शक सामु लग्छु भन्ने मेरो पहिलादेखि नै इन्ट्रेस्ट पनि थियो।
भनेपछि दाजुलाई चाहिँ हाकाकीले चाहिँ किराले टोक्यो होइन, अनि हुँदा हुँदाखेरि मुभी होइन अब राम्रो गर्नुहुन्छ। तर जुन हाकाकीमा तपाईँको नाम थियो कि सेतो साँडे भनेर, त्यो नाम जुराइदिने मान्छेलाई त भेट्यो भने दुईचोटि नमस्कार गर्छु कि, वास्तविक एक्चुअलमा हुनुहुन्छ नि एकदम त्यो टाइपको ज्यान होइन। अब हामी चाहिँ गोर बगर जस्तो देखिन्छ उहाँको अगाडि होइन, उहाँ चाहिँ एक्चुअल साँडे। भनेपछि साँडे उपनामले तपाईँलाई दर्शकले राम्रै रेस्पोन्स दिएको छ
अब साँडे नै त नभनौँ है, त्यो हाकाहाकीमा आउँदाखेरि दाजुभाइ थियौँ हामी, कालो साँडे सेतो साँडे, कालो कालै थियो, सेतो अलिअलि सेतो थियो, त्यो भएर पनि रमाइलो लाग्छ।
बाई क्यारेक्टर। अन्त दाजु त्यहाँ बस्दै गरे भए अर्को एउटा भाइ चाहिँ रागे पाटे साँडे भन्ने पनि आउनु बेर लाग्दैन थियो कि।
त्यो कथाले मागेको खण्डमा आउँथ्यो पनि होला, अब त्यो होला सायद।
कलाकारिता क्षेत्रमा लागेर के चाहिँ पाउनु भएको छ ल भन्नुहोस् त।
यति राम्रो चिज पाएको छु डेभिड भाइ। प्रकाश चन्द्र नेउपाने कहीँ व्यवसाय गरेर बस्थ्यो, लिमिट मान्छेले चिन्थ्यो, ठिक्क एउटा कुनामा थियो, पैसा थियो कुनामा थियो। तर अहिले कला क्षेत्रमा लाग्दा हेर्नुहोस् न, हाकाहाकीमा लाएँ ठिक्क प्रमोसन भएको थिएँ, चिन्ने मान्छे निस्केको थियो। अहिले चलचित्र निर्माण क्षेत्रमा आएर निर्जलाको प्रोड्युसर बनेको छु। यो अवसर जुरेको छ। सबैले तपाईँको चलचित्र रङ्गमञ्चका साथीहरू, चलचित्रको जुन साथीहरू छन्, टेलिभिजनदेखि सबै कलाकारहरूले प्रकाश चन्द्र नेउपाने निर्माता भनेर अहिले पपुलर हुन पाइएको छ। राम्रो चिजको राम्रै परिणाम हुँदो रहेछ।
अन्त दर्शकहरू हेर्नुहोस् है, हामी किन कलाकारिता गरिरहेछौँ भन्ने कुरा उहाँले पनि भन्नुभयो। नाम होइन, दाम भने त त्यस्तै हो, मिलिहाल्छ होइन।
नामै गएको
अब तपाईँको परिप्रेक्ष्यमा त्यो भएन, आफ्नो व्यापार छ होइन।
एकदम।
निर्जला मुभीको स्टोरी पनि सुन्यो, अब अलिकति थोरै रमाइलोतिर जान चाहन्छु।
अब
अन्त भाउजूहरू अनि नानीहरू बाबुहरू छन् कि अथवा
छन् छन्, सबै कुराको टन्न भरिपूर्ण छु।
अनि बाहिरतिर गर्लफ्रेन्डहरू
त्यो त छैन यार, बिजोग छ, यहीबाट थाहा हुन्छ हेर्नु न।
होइन? भाउजूले चाहिँ प्रोग्राम हेरिरहनु भएको छ भने चाहिँ मैले भाउजूलाई एकचोटि एकछिन चाहिँ नहेर्नु भनिदिन्छु नि त।
होइन पर्दैन, भाउजू पनि एकदम खुलेर हेर्छिन्, दङ्ग परेर हाँस्छिन्, रमाइलो छ।
भनेपछि दाजुको अर्को गर्लफ्रेन्ड छ भने भाउजू पनि दङ्ग परेर हाँस्ने टाइपको।
त्यो चाहिँ होइन होला है फेरि, त्यो चाहिँ भाइ अलि बढी भयो।
जिन्दगीको अलिक बढी बोलिस्। अन्त जिन्दगीको पहिलो प्रेम चाहिँ भाउजूसँगै थियो कि? हेर्दाखेरि त भाउजू त 18-19 जस्तो मतलब नम्बरमा आउने हो कि टाइप्सको पनि मलाई त्यो आइरहेछ कि।
कहाँ हुनु भाइ, अब यो रुपैँले ठग्या मान्छे हामी है, ज्यानले त कति ठग्यो ठग्यो है, चट्ट परेर कहिल्यै हिँड्न पाइएन, के को ल पर्नु के को प्रेम हुनु। पहिला स्ट्रगल टाइम दुःखै थियो, काठमाडौँ आयो दुःख गरियो, दुःखमा कसैलाई हेर्नै पाइएन। अहिले अलिकति म्याच्योर्ड भइयो, बिहा भयो, बच्चा बच्ची भयो, अब कताको लभ कताको के, तिनीहरूसँगै रमाइलो, तिनीहरूकै हेरचाह, तिनीहरूलाई खुसी गर्दा गर्दै अहिले त समय छैन।
माने दाजु सबैले भन्ने यस्तै हो कि म पनि त्यो ठाउँमा मैले पनि भन्ने यस्तै हो होइन। तपाईँ पहिलोचोटि चाहिँ प्रड्युसर हुनुभएको छ होइन।
एकदम
अब काम गर्दै जाँदाखेरि बजेट बढ्दै जाँदाखेरि चाहिँ प्रड्युसरको चाहिँ यहाँ लाग्छ अरे क्या होइन। यो यस्तो त भएन नि।
भएन। म कसरी भएन भन्छु भने म व्यापारी हो। त्यो जुन व्यापारबाट म अहिले चलचित्रको व्यापारमा छिर्छु, आखिर यो पनि एकदम राम्रो व्यापार हो, जुन मान्छेले बुझ्दैन त्यो चाहिँ अर्को पाटो हो। त्यो व्यापारबाट यो व्यापारमा छिरेको छु, पुरा प्रि प्लानमा आएको छु। होला 50,000 1-2 लाख तलमाथि त्यो नथिङ केही पनि होइन। तपाईँको लगभग 75-80 लाखको फिल्म भन्दाखेरि 1-1.5 लाख रुपियाँको म क्यालकुलेटमा गरिनँ। त्यस्तो किसिमको प्रि प्लानले आएको भएर हेर्नु मलाई कुनै पनि उनै छैन, ए पुरो ह्याप्पी म
छैन, अहिले पनि पुरै तपाईँको नाम र छ नि फेसको जुन रियाक्सन, अब नामै प्रकाश होइन चन्द्र भनिसकेपछि सकियो नि, नामै काफी छ होइन। जस्तो हाम्रो टिभीको नाम चाहिँ रमाइलो हो कि हामी त्यसै पनि रमाइलो गर्छौँ होइन।
रमाइलो, त्यति खुसी छौँ।
अन्त रेखा थापा कि शुभेच्छा थापा?
ओहो, दुइटै धधारमा पऱ्यो। म अहिलेको परिवेशमा त शुभेच्छा थापा नै छ। लिनु पर्दाखेरि मैले दुवैसँग न्यु कुनै फिल्म आउँदाखेरि दुइटै मसँग
अन्त दाजु के शुभेच्छा थापा भन्नुभयो, दिन बाँकी छ कि के हो?
छैन। प्रकाश चन्द्र नेउपाने पुरा निट एन्ड क्लिन हिसाबमा चल्ने निर्माता हो।
ओके, त्यसको लागि चाहिँ एकदम एकदम मनदेखि मुटुदेखि कलेजोदेखि फोक्सोदेखि नै तपाईँलाई होइन धन्यवाद, किन कलाकारलाई को पारिश्रमिक मार्नुहुन्न होइन।
Thank you, thank you.
तपाईँ हेर्दैखेरि खानदानी होइन, हुँदा पनि खाने नहुँदा पनि खाने होइन, टाइप्सको ज्यानले देखाउँछ।
खान्दैन चाहिँ
अनि अब अर्को मुभीको प्लान छ कि छैन?
एकदम एकदम फुल्ली प्रिपेयर भएर बसेको छु। मेरो एउटा कन्टिन्युटी छ, शुभश्री फिल्म प्रोडक्सन प्राली एउटा ब्रान्ड छ अहिले, जुन राजु गिरी र शुभेच्छासँग कनेक्ट भएर गरेको छु। यो अरू मेरो कन्टिन्युटी छ, अब हेरौँ कतिसम्म सक्सेस हुँदै गइन्छ। मेरो एकदम सबै प्रिपेरेसन भएर रेडी भएर बसेको छ। सायद सुटिङ दीपावली पछाडि नै होला।
अन्त दाजु मैले पनि अहिलेसम्म 6-7 वटा क्यारेक्टर गरेको छु कि मलाई पनि मुभी खेल्ने ठुलो इच्छा छ होइन।
ओके,
त्यही किन सोधेको अर्को बनाउँदै हुनुहुन्छ भने हातै जोडौँ भनेर टाइप्सको हो होइन।
पर्दैन, Welcome छ मेरो डेभिड भाइलाई।
त्यसो चाहिँ भन्दिनँ होइन, दाजुले मलाई बोलाइहाल्नुहुन्छ, त्यसमा म ढुक्क छु।
एकदम
अनि समग्रमा मुभी राम्रो बनाएको छ भन्ने कुरो चाहिँ म पनि अब एउटा प्रोग्राम चलाउने र मुभीको विश्लेषक भए हिसाबले र प्रोमो पनि हाम्रो रमाइलो टिममा बजिरहेको हुन्छ होइन, राम्रो बनाएको छ। त्यही माथि दसैँको गीत पनि समय सान्दर्भिक भयो, अनि त्यसले गर्दाखेरि अवश्य पनि राम्रो चिजको कदर हुन्छ।
एकदम एकदम
अब हामी कार्यक्रमको अन्ततर्फ लागेको छौँ होइन, आउँदैछौँ, दसैँ आउँदैछ दाजु, म भाइ दाइ दाजु
हजुर, एकदम दसैँ एकदम तुरुन्तै आउँदैछ। आशीर्वाद त लिनुपर्छ भाइ यार।
त्यही भएर त अनि मैले त पुरा टिकै बोकेर आएको छु कि।
ओहो ओहो
अनि माइन्ड दाजु यो दसैँमा जमरा हुनुपर्ने कि घरमा चाहिँ तयार गरेको रहन्छ होइन, टिका ल्याएँ अनि यो फुल पनि जमरै हो टाइप्सको होइन।
ओहो, गुड गुड भाइ, गुड गुड भाइ।
दाजुले चाहिँ यो मलाई भाइलाई चाहिँ पुरा होइन बन हुने गरी आशीर्वाद दिनु पर्यो। एकछिन के दाजु हतार नगर्नु न, अब ठुलो मान्छेले चाहिँ सानो मान्छेले टिका लगाइदिएपछि यो पनि चाहिन्छ नि त होइन।
ओहो भाइ, ओहो हो हो, कस्तो राम्रो, thank you.
यो भित्र कति हाल्न मन लाग्छ हालेर दिने क्या दाजु।
ओहो भाइ ठिक छ नि, यो त हाल्नु परिगयो नि यार,
क्यामेराको सरले उताको त्यो हाल्दाखेरिको चाहिँ नखिच्नु है, फेरि दाजुको फेरि घाँटीको सुनको सिक्रीको अनि फेरि नामको पनि कुरा छ है, फेरि त्यता नखिच्नु अहिले हाल्नुपर्छ दाजु।
हाल्नुपर्छ यार, यहाँ यसो हाल्नु चाहिँ पर्छ है। एक मिनट है,
सब गर एकदम मनदेखि मुटुदेखि कलेजोदेखि ब्यागदेखि होइन पर्सदेखि सबदेखि पुरा हाल्नुपर्छ है। किनभने
ड्याममै यहाँ त फेरि पुरै सानो पैसै रहन्छ भाइ यार, कस्तो टेन्सन पो भयो यार मलाई।
दाजु ठुलो मान्छेसँग सानो पैसा कहाँ हुन्छ त, हामीसँग हो नि, हामीसँग पैसा त भइरहेको हुन्छ कि 10-20 रुपियाँ चाहिँ कहिले पनि खल्टीमा टुट्दैन होइन।
ओके ओके, यस, ल ल भाइ है त,
दाजु दक्षिणा ठुलो कुरो होइन दाजु, आशीर्वाद चाहिँ दामी दिनुपर्छ है
ल यो विजयादशमीको मङ्गलमय शुभकामना। यो आउँदै गरेको असोज 19 गतेको चलचित्र हेरिदिन सबैलाई आग्रह गर्नु मेरो डेभिड भाइ, त्यो गाउँले सबैलाई बोलाउनु, मेरो दाइको चलचित्र हो भन्नु, एकदम नारीमुक्ति चलचित्र छ, सबैले हेरिदिनु पनि भन्नु। अब यो कहाँनिर घुसाउने जमरा है।
दाजु। यो यसको चिन्ता नलिनु, म यहाँभित्र पुरै राख्छु होइन।
ओके, अब रित्तै ओके, ल ल कानै भाइ भाइ, ल अब खाली हात चाहिँ लगाउनु हुन्न है।
यो चाहिँ कानमा होइन, यो टाइप्सको जमरै सम्झौँ होइन।
ल भाइ यो है दाइको तर्फबाट
आमामा सोचेको भन्दा पनि बढी आएछ कि यति दक्षिणा त अहिलेसम्म म मेरो ससुराली जाँदा नि कहिले पनि पाएको छैन कि। बुढो यस्तो लोभी छ, यस्तो लोभी छ, 15 वर्ष भइसक्यो बिहा गरेको, 51 भन्दा बढी नै गर्दै गर्दैन क्या। तर दाजुले फेरि अघि टिका लाउँदाखेरि के दिइरह भने, ल डेभिड ब्रो मेरो फिल्मको प्रमोसन गरिदिनु, मलाई आशीर्वाद दिएर हो कि आफ्नो फिल्मको प्रमोसन गरेर, म एकदम कन्फ्युजमा भइरहेको छु होइन। एनिवे दाजु एकदम टिकै लगाइदिनु भएछ सकिहाल्यो होइन। रियलमा त फेरि उहीँ घरमा आउँछ नि फेरि, त्यो बेला त्योभन्दा बढ्ला नि होइन दाजु, बढेपछि त म फेरि हप्तामा 3 चोटि पनि टिका लाउनु तयार टाइपको मान्छे हो क्या होइन।
एकदम हुन्छ नि भाइ, त्यो बढिहाल्छ नि यार
अब निधार बेच्दैमा केही जाँदैन हेर्नु होइन।
ओके ओके,
एनिवे कार्यक्रममा आइदिनु भयो र अलि अब दाइले भनेअनुसार गर्छु है, फेरि पनि गर्छु किनभने म पटक पटक भन्न चाहन्छु। निर्जला भन्ने एउटा टिपिकल नारी प्रधान मुभी होइन दाजु बनेको छ।
एकदम
असोज 19 गते नजिकको हलमा सबैतिर लाग्छ, आरामले परिवारसहित लिएर क्या, एक्लै जाँदा के मजा आउँछ होइन। अब गर्लफ्रेन्ड हुने गर्लफ्रेन्डसँग जानु होइन, यो चाहिँ मेरो फेरि व्यक्तिगत हो क्या। अनि परिवार छ भने त आमामा दसैँको गिफ्ट पनि भयो नि, गएर परिवारै गएर राम्रो एउटा मुभी हेर्दाखेरि होइन नेपाली कला क्षेत्रलाई एकदम माया गरेको पनि हुने, आफूलाई इन्टरटेनमेन्ट पनि। लङ्गुर बुर्जा तास खेलेर सत्यानाश किन गर्ने के, मुभी हेर्ने, केही लेसन लिने होइन, केही लेसन आफ्नो त्यहाँबाट पाइन्छ, त्यसपछि यतापट्टि परिवारतिर अथवा छरछिमेकलाई दिने होइन। अनि यस्तो चाहिँ मलाई पनि दिइराख्ने दाइले होइन टाइप्सको हो। राम्रो मुभीलाई राम्रो माया गर्नुपर्छ, कलाकारहरू पनि अब्बल हुनुहुन्छ, प्रोमो हेरिसक्नु भएको छ, नहेर्नु भएको छ भने रमाइलो टिभीमा बजिरहेछ, अरू टिभीमा बजिरहेछ, समाचारमा आइरहेछ। सो प्लिज म व्यक्तिगत आग्रह पनि गर्न चाहन्छु, रमाइलो टिभीको तर्फबाट पनि आग्रह गर्न चाहन्छु कि जानु होला। निर्जला नामै काफी छ, हेर्नुहोस्, टिपिकल नेपाली नाम हो भन्दै अहिलेलाई दाजु आफ्नो एकदम व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो होइन। डेभिडको डोजमा ओएमजी कार्यक्रमको नाम होइन, टिभीको ब्रान्डै काफी छ, रमाइलो कुराकानी दाजुभाइको रमाइलो भइहाल्यो। यति भएपछि एकदम होइन मन प्रफुल्लित भइहाल्छ। र आउनुभएकोमा, समय दिनुभएकोमा फेरि पनि मनदेखि, मुटुदेखि, कलेजोदेखि, आन्द्राभुँडीदेखि, खुट्टादेखि, पैँतालादेखि, शिरको टुप्पीदेखि होइन सबैबाट चाहिँ इक्वल एकै टाइप्सको क्या फेरि होइन।
ओके ओके,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for coming.
thank you भाइ, एकदम अमूल्य समय पाइयो, ओएमजी प्रोग्राममा दुई शब्द राख्न पाएँ, धेरै खुसी छु। डेभिडको डोज योभन्दा पनि अझै बोल्ड डोज जाओस् होइन, अरू अरू साथीहरूलाई पनि यसरी नै फिल्मको प्रमोसन गर्दै मेरो निर्जलालाई विशेष सहयोग गरेकोमा thank you so much,
Thank you very much दाइ। तर यो लुट्न खोजेको होइन, त्यहीँ हेरिरहनु चाहिँ पर्दैन थियो क्या। Thank you.
thank you भाइ।
OMG.
दर्शकबिन, कार्यक्रम ओएमजी भित्रको डेभिडको डोजमा रमाइलो कुराकानी हेरिहाल्नुभयो र डेभिडले टिका पनि लायो, यो पनि लियो, रमाइलो भयो अरे डेभिडलाई भन्दै थियो। र अवश्य पनि यस्तै रमाइलो रमाइलो कुराकानी अनि घोचक प्रस्तुतिहरू प्रस्तुत गर्ने नै छु। अब भने फेरि अर्को प्रसङ्गमा जान चाहन्छु। शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीज्यूले भन्नुभयो 2075 सालसम्म नेपाल पूर्ण रूपमा साक्षर हुन्छ। अहिलेको आधारमा हिसाब गर्ने भने जम्मा 3 लाख जति विद्यार्थीहरू भर्ना भएका छैनन्। पहिलो किस्तामा 1.5 लाखलाई अनि दोस्रो किस्तामा 1.5 लाखलाई गराएर अब 75 सालभित्र नेपाल हुनेछ साक्षर देश। ए हजुर, साक्षर मात्र बनाएर भएन नि, अब साक्षर भइसकेपछि अलि अगाडि पनि पढ्छन्, शिक्षित हुन्छन्। तर नेपालमा खोइ काम, पहिला कामको परिबन्ध मिलाइसकेपछि अनि बल्ल साक्षरतिर लागे भए हुन्थ्यो। हुन त राम्रो काम हो, थपडी बजाउनै पर्छ नि। माध्यमिक शिक्षा पुरै फ्री, त्यसै गरी शिक्षालयलाई हरित शिक्षालय यानि कि रुखहरू रोपेर हरियालीमा विद्यार्थीहरू पढाउने योजना सरकारको। त्यसै गरी प्राविधिक शिक्षालाई बढी जोड दिने। तर हजुर एउटा कुरा चाहिँ याद के गर्नु भने योभन्दा पनि शिक्षाको गुणस्तर जुन विद्यालयहरूमा दिइन्छ त्यतिर अलिकति ध्यान दिने हो कि, नत्र अभिभावकले आफ्नो बच्चा बुच्चीहरू बोर्डिङमा किन पढाउँथे, प्रश्न यहाँनिर पनि छ, अलिकति विचार गर्नु पर्यो। अनि अर्को कुरा, 2085 सालसम्म यदि कोही जनता साक्षर भएनन् भने सरकारले बैंक खाता पनि खोल्न नपाउने रे। हाँस्न त मन लाग्छ, बैंक खाता खोलेर पनि के गर्ने यो नभइसकेपछि।
काम हुनु पर्यो, काम भएपछि दाम हुनु पर्यो, अनि बल्ल पो ब्याङ्कको काम आउँछ, ऋण लिन, डिपोजिट गर्न, त्यसपछि ब्याजका कुरा, सेयरका कुरा त यो नभई हुँदैन। अब यो हुनुको लागि पढेर मात्र नहुने रहेछ, यो हुनुको लागि काम पनि दिनु पर्यो। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ, सबैभन्दा पहिला शिक्षित व्यक्तिलाई काम जुराइदिनुहोस्, साक्षरतिर पनि लाग्नुहोस्। फेरि पनि सरकारलाई बधाई दिन चाहन्छौँ। 2075 सालसम्म सबै जनताहरूलाई साक्षर बनाउने अथवा बालबालिकालाई साक्षर बनाउने यो ठुलो आकाङ्क्षा पछि भने अब पालो भएको छ अर्को सेगमेन्टमा जाने। यो हप्ता युट्युबमा भाइरल भएको र सबैभन्दा बढी रुचाइएको कमेडी भिडियो एकछिन हेरौँ। दर्शकवृन्द, रमाइलो टेलिभिजनको कार्यक्रम ओएमजी भित्रको यो कमेडी भिडियो पनि तपाईँले हेरिसक्नुभयो, युट्युबबाट हामीले लिएका थियौँ। यदि तपाईँसँग पनि यस्तै भिडियोहरू छ भनेदेखि अथवा त्यो भिडियोहरू अरूलाई देखाउन मन पराउनुहुन्छ भने यो एड्रेसमा फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् अथवा मेसेन्जर मार्फत आफ्नो मन परेको भिडियोको लिङ्क पठाउनुहोस्। हामी रमाइलो टेलिभिजनको पर्दाबाट त्यसलाई दर्शक सामु पुर्याउनेछौँ। र रमाइलो कुराकानी, त्यसपछि घोचपेच थोरै, अनि त्यसपछि युट्युबको राखिसकेपछि अब कार्यक्रमको समय पनि सकिन लागिसक्यो। अर्को हप्ता पनि हामी भेट्ने नै छौँ। त्योभन्दा अगाडि अब नजिकै गरेको दसैँको अलिकति शुभकामना दिन्छौँ सम्पूर्ण नेपालमा रहनुभएका काका काकी, मामा माइजू, अङ्कल आन्टी, त्यसै गरी विदेशमा रहनुभएका गर्लफ्रेन्ड बोयफ्रेन्ड, दाजुभाइ दिदीबहिनी, दिदी भिनाजु सबैलाई नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँको समय ओएमजी रहोस् भन्दै कार्यक्रम ओएमजीबाट तपाईँको स्ट्यान्डअप कमेडियन सुजित थापा अर्को हप्ता भेट्ने बाचा गर्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, ओएमजी।
OMG।